हामी एउटा महत्त्वपूर्ण क्षणमा बसिरहेका छौँ। झन्डै 3 दशक अगाडि हामीहरू सायद अहिले निर्वाचित अध्यक्षभन्दा त्यो बखत अझै कान्छो थिए होला। हामीले यो मुलुकमा प्रजातान्त्रिक विकल्प सिर्जना गर्छौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गरेको। अब 3 दशक झन्डै पछि त्यो पार्टीको नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण भएको छ। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिराग हामीले नयाँ पुस्तालाई सुम्पेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण घडी हो, किनभने हामीलाई पनि यो पार्टी भोलि दह्रो ढङ्गले अगाडि बढ्छ भन्ने चाहिएको छ होला। त्यो नयाँ पुस्तालाई हस्तान्तरण गर्ने कुरा कसैले अहिले हुन्छ भनेर सोचेका थिए, कसैले अलि पछि हुन्छ भनेर सोचेका थिए। महाधिवेशन प्रतिनिधिले अहिले हुनुपर्छ भनेर ठाने। महाधिवेशन प्रतिनिधिहरूको जुन निर्णय छ त्यो हामीलाई शिरोधार्य छ। आजको अवस्थामा अब अध्यक्ष लगायत पदाधिकारी लगायत केन्द्रीय सदस्यहरू, जसमा मैले देखेँ धेरै युवक पनि छन्, अत्यन्त धेरै महिला पनि छन्, त्यो किसिमबाट उहाँहरूको कर्तव्य अब पार्टीको इतिहासमा एउटा ताजा पन्ना पल्टाउने बखत आयो। त्यो ताजा पाना, त्यसको योजना, त्यसको नीति अब यो नयाँ पिँढीले निर्धारण गर्नुपर्छ। नयाँ पिँढीले यो नयाँ नीति तर्जुमा गर्दा, योजना तयार गर्दा अब आइन्दा एउटा अत्यन्त जिम्मेवार भूमिका, नेपाल माताप्रति प्रतिबद्ध भूमिका, पार्टीको इतिहासमा हामीले सुरुदेखि खोजेको प्रजातान्त्रिक विकल्प यो मुलुकलाई दिने अठोट लिएर अगाडि बढ्नु पर्यो। साथीहरू, यो अठोटमा उहाँहरूलाई सफलता मिलोस् भन्ने म कामना गर्छु। मैले 4 दिन अगाडि तपाईहरूलाई आफ्नो केही कुरा राख्दा मैले भनेको थिएँ, सकभर सर्वसम्मति गरौँ, अगर हुन सकेन, हुन पनि सकेन भने परिणाम स्वीकार्नुपर्छ भनेर भनेको थिएँ। म त्यो परिणाम स्वीकार्छु, सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्छु।
एउटै कुरा छ साथीहरू, अघि भर्खर मभन्दा अगाडि बोल्ने मित्रले भन्नुभए अनुसार बाटो सजिलो छैन। बाटो अत्यन्त कठिन, ठुलो हाँक भएको बाटो तपाईहरूको सामुन्ने छ। त्यो बाटो बनाउँदा, त्यो बाटो लिएर अगाडि बढ्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो एकदम इमान्दारी र दक्षताको बाटो हुन्छ भनेर तपाईहरूले प्रमाणित गर्नुपर्छ भनेर म तपाईहरूलाई सल्लाह गर्न चाहन्छु। आज हो यो मुलुकले ठुला पार्टीहरूलाई धेरै मौका दिँदाखेरिमा नेपालले खोजेको गन्तव्य प्राप्त गर्न सकेको अवस्था छैन। अब त्यो चुनौतीसित जुधेर नेपालले अन्ततोगत्व खोजेको बाटो पाउँछ। हाम्रा विश्वासहरूको कुराहरू, धर्मको कुरा, राज संस्थाको कुरा स्थापित गर्न हामी अगाडि बढ्छौँ भन्ने कुरा तपाईहरूले अब प्रमाणित गर्नु पर्यो। त्यो बाटो भोलि गएर स्थानीय निकायको चुनावमा होस्, आम चुनावमा होस्, प्रदर्शन गर्ने एउटा कुरा छ भने मात्र चुनावको बाटोमा सम्भव भएन भने आन्दोलनमा उत्रिनु पर्ने पनि जिम्मा तपाईहरूको टटकारो छ भनेर म स्मरण गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, सफलताको कामना गर्छु। बाटो चित्रण गर्ने, योजना बनाउने, अगाडि सर्ने अब तपाईहरूको जिम्मा हो। पर्या बखतमा साथ र सहयोग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सधैँ रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईहरू जस्तो मेरो अभिन्न मित्रलाई मेरो सहयोग, सद्भावना र माया सदा कायम रहन्छ भन्दै म बिदा हुन्छु साथीहरू। जय राष्ट्र, जय जनता।